यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो लकडाउन बारे यति ठुलो खबर, 25 जना भन्दा बढीको भेलामा रोक लगाउन सरकारको निर्देशन। मास्क नलगाउनलाई यति ठुलो कारबाही गर्न सरकारले दियो आदेश। भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि नेपालमा त्रास, कुन कुन जिल्लामा हुँदैछ त लकडाउन, पूरा जानकारी। अब भने प्रचण्डको निशाना गृहमन्त्री थापा बादलमाथि, गृहमन्त्री थापा बादल पनि कारबाहीमा पर्ने। सांसद पद गुमाएका 4 नेताले पाए मन्त्रीमा पुनर्नियुक्ति, शपथ ग्रहण आजै हुँदै। बल्ल तात्यो नेपाली काङ्ग्रेस, यस्ता छन् देउबाका 36 दाउ। प्रधानमन्त्री ओलीसँग सहकार्य गर्ने कि नगर्ने भन्नेमा जसपाभित्र दुई धार, कसले मार्न त बाजी, पूरा जानकारी। र प्रधानमन्त्री ओलीले आफ्नो भक्तहरूलाई मात्रै पार्टीमा प्रश्रय दिएको माधव नेपालको आरोप, ओलीको दास हुन नसक्नेहरू सङ्गठित हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध गर्ने हो भने पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली 2075 जेठ 2 को अवस्थामा फर्कनु पर्ने बताएका छन्। विराटनगरमा शुक्रबार एमालेको समानान्तर मोरङ जिल्ला समिति गठन गर्न आइपुगेका नेता नेपालले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा पुर्याउन आग्रह गरेका हुन्। पार्टीमा केपी ओली मात्र अध्यक्ष चुनिनु भएको होइन। नेपालले भने अष्टलक्ष्मी शाक्य, वामदेव गौतम, भीम रावल र युवराज गेवाली लगायतका धेरै नेताहरू पनि निर्वाचित हुनुभएको छ। उहाँहरूलाई यथावत स्थान दिनुपर्छ। महाधिवेशनले चुनेका नेताहरूलाई आनहकमा निकालेर पार्टी एकता हुन सक्दैन, विवादको समाधान हुँदैन। उनले थपे केपी ओलीको पद चाहिँ कायम रहने, अरू निर्वाचित पदाधिकारीको पद चट हुने, यस्तो पनि गर्न पाइन्छ भन्दै उनले प्रश्न गरेका छन्। माधव नेपालले अध्यक्ष ओलीले आफ्ना केही भक्त र भजन मण्डलीलाई मात्र पार्टीमा प्रश्रय दिएको उल्लेख गर्दै ओलीको दास हुन नसक्नेहरू सङ्गठित भइरहेको जानकारी दिएका छन्। सबैतिर समानान्तर कमिटिको गठन हुँदैछ, पार्टी कहिले फोड्नुहुन्छ भन्ने प्रश्नमा उनको जवाब थियो, हामी पार्टी फोड्न चाहँदैनौँ, जोड्न लागिरहेका छौँ। ओलीले पाखा लगाएका, पन्छाएका र काम नदिएका नैतिकतावान साथीहरूलाई सङ्गठित बनाइरहेका छौँ। हामी आफै शक्ति हौँ, म माधव नेपाल पनि एउटा शक्ति हुँ। नेता नेपालले प्रधानमन्त्री ओली अत्यन्त असहिष्णु स्वभावका नेता भएको समेत टिप्पणी गरेका छन्। आफ्ना भजन मण्डली बाहेक अरूलाई सहन नसक्ने प्रवृत्तिबाट ओली मुक्त हुन नसकेको आरोप लगाएका छन्। उनले ओलीका वैधानिक र असंवैधानिक कदमले पार्टीको बेहाल भएको र साङ्गठिक गतिविधि अस्तव्यस्त भएको चर्चा गरेका छन्। हामी पुष्पकमल दाहालको त्यही विचारलाई स्थापित गर्न चाहन्छौँ। पार्टीमा व्यक्ति होइन, नीति र विचार प्रधान हुनुपर्छ। नेपालको कथन थियो, व्यक्ति त आउँछ जान्छ, त्यही नीति र विचारका आधारमा हामी देशभरका नेता र कार्यकर्तामा नयाँ जोस, उमङ्ग र उत्साह थपिरहेका छौँ। दर्शकबिन त्यसैगरी उता भने सत्ता समीकरणमा निर्णायक शक्ति बनेको जनता समाजवादी पार्टी नेपालमा दुई धार देखिएको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले दुई धारको नेतृत्व गरेका छन्। ठाकुर वर्तमान सरकारसँग सहकार्य गर्नुपर्नेमा उभिएका छन् भने यादव कुनै पनि हालतमा वर्तमान सरकारसँग विस्थापित गरेर काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर नयाँ सरकार गठन गर्नुपर्ने पक्षमा उभिएका छन्। जसपामा यति बेला बहुमत सांसदहरू ठाकुरको पक्षमा उभिएको आकलन गरिएको छ। पछिल्लो समय ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर संवादमा रहेका छन्। आफूहरूको माग ओलीले नै सम्बोधन गर्ने ठाकुरको विश्वास रहेको छ। आफू निकट नेताहरूसँग पनि ठाकुरले अरूले होइन ओलीले नै हाम्रो माग सम्बोधन गर्छन्, काङ्ग्रेस र माओवादीसँग भन्दा पनि ओलीसँग नै सहकार्य गर्नुपर्छ भन्न थालेका छन्। हालै प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले आफूहरूको माग र मुद्दा जसले सम्बोधन गर्छ उसैसँग सहकार्य हुने विश्वास दिलाएका छन्। कतिसम्म भने ठाकुरले पछिल्लो समय सरकारसँग भएका वार्ता तथा छलफल सकारात्मक रहेको पनि दावी गरेका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रले अबको निशाना गृहमन्त्री रामबहादुर थापा बादलतिर सोझाउने भएको छ। यसअघि माओवादी केन्द्रले केपी ओली सरकारमा रहेका 4 जना प्रतिनिधि सभाका सांसदलाई पदमुक्त गरेको थियो। पदमुक्त हुनेमा हालै माओवादी केन्द्र छाडेर एमाले छिरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी रहेका छन्। यही क्रममा माओवादीले अब राष्ट्रिय सभाका सांसद समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादललाई कारबाहीको पत्र तयार पारेको हो। पार्टीले आजै सो पत्र संसद सचिवालयमा दर्ता गराउने तयारी गरिरहेको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। बादलसँगै अर्का सांसद चन्द्रबहादुर खड्कालाई पनि कारबाही सहित स्पष्टीकरण माग्ने तयारी माओवादी केन्द्रले गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रको कारबाहीका कारण पदमुक्त भएका 4 जना मन्त्रीहरूलाई पुनर्नियुक्ति गरेका छन्। माओवादी केन्द्र छाडेर हालै एमाले प्रवेश गरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई प्रधानमन्त्री ओलीले मन्त्री पदमा पुनर्नियुक्तिको सिफारिस गरेका हुन्। उनीहरूको शुक्रबार साँझ 5 बजे शीतल निवासमा शपथ ग्रहण कार्यक्रम राखिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था अनुसार उनीहरूले पुनर्नियुक्ति पाएका हुन्। दर्शकबिन, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगेको प्रवक्ता डा जागेश्वर गौतमले बताएका छन्। प्रवक्ता गौतमले school, college, cinema hall, party palace, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको उनको भनाइ छ। अहिले जुन भिडभाड भइरहेको छ कति ठाउँमा, अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जना भन्दा कम मान्छे दूरी कायम गरेर भेला हुन सकिन्छ। त्यो पनि अब कति दिन पछि गर्नुहोस् भन्नुपर्ने अवस्था आउन सक्छ। School, college, cinema hall, party palace, भेला, जुलुस, भिडभाड, ठुल्ठुला ग्यादरिङहरू सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अहिले छिटपुट रूपमा कोभिड-19 का केसहरू गएको महिनाको भन्दा बढेको छ। अस्पतालमा आइसियुमा बिरामीहरू धेरै नै भर्ना भइसकेका छन्। त्यसबाट के बुझिन्छ भने अहिले अब कोरोनाको ग्राफ उकालो लाग्यो, अब बढ्न थाल्यो। अब हामीले ध्यान दिएनौँ भने फेरि संक्रमण एकदम बढेर जान सक्छ। प्रवक्ता गौतमले अहिले कोरोना सर्ने साइकल अथवा चेनलाई ब्रेक गर्नुपर्ने अवस्था आइसकेको पनि बताएका छन्। त्यसका लागि भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर गर्ने र लक्षण देखिए तुरन्त जाँच गराउनु पर्ने बताएका छन्। त्यस्तै भिडभाड हुने सबै व्यवसाय तथा पेसालाई जनस्वास्थ्यका मापदण्ड पालना गराएर मात्रै सञ्चालन गर्न दिनुपर्ने गौतमको भनाइ छ। कहीँ न कहीँ कोरोना सर्ने जुन साइकल छ, ट्रान्सिसन हुने जुन चेन छ, त्यसलाई ब्रेक गर्नुपर्छ। त्यो ब्रेक गर्नु भनेको भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर गर्ने र लक्षण देखियो भने तुरन्त जाँच गराएर उपचार पनि गर्ने। त्यो गर्नका लागि हामीले भिडभाड हुने सबै व्यवसाय पेसालाई जनस्वास्थ्यका मापदण्ड फलो गरेर गर्न चाहिँ मिल्छ, तर त्यो भनेको के हो भने भिडभाड नगरेर डिस्टेन्स कायम नगरिकन अब कुनै पनि काम गर्न मिल्दैन भनेको हो। छिमेकी मुलुकमा कोभिड-19 संक्रमणको बढ्दो क्रममा रहेकाले नेपालको सीमा नाकामा शङ्कास्पद व्यक्तिका बिरामीको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको पनि प्रवक्ता गौतमले जानकारी दिएका छन्। सीमा नाकामा र अन्त शङ्कास्पद देखिएका ठाउँमा हामी एन्टिजेन टेस्ट गर्यौँ भने हामी छिटो व्यवस्थापन गर्न सकिन्छ। जो पोजिटिभ आयो उसलाई आइसोलेसनमा पठाउने, लक्षण छ भने अस्पतालमा र लक्षण छैन भने घरमा सम्भव भए भने आइसोलेसन सेन्टरमा पठाउने र जो नेगेटिभ आयो उसलाई घरमै क्वारेन्टाइनमा बस्नु भनेर पठाउने, 5वटा मास्क अनि दिएर पठाउने, 10वटा मास्क दिएर पठाउनु भनेका थियौँ। हामीले कतिपय ठाउँमा मास्क पनि सप्लाई हुँदै होला, 5वटा दिएर पठाएको भन्ने रिपोर्ट आएको छ। त्यसरी पठाउने एउटा सीमाको कुरा भयो।